दमकलको सम्पर्क नम्बर चाहिँ 9765472233 रहेको छ। 9765472233 यो नम्बरलाई चाहिँ हजुरहरूले एकदमै सेभ गरेर राख्नु होला है त। अनि चाहिन्छ यो मोडल। हेलो, हाम्रो मोडल है, राम्री।
सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु।
आफैले गरेको छैन फेरि अहिलेसम्म। किन
रहिरहनु भएको छ। अब म सिनियरतर्फको
मेकअप बिग्रिन्छ है, मेकअप बिग्रिन्छ है, रुनु हुँदैन है।
पुरस्कारको नतिजा घोषणा गर्न गइरहेको छु।
रुयो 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 रुयो, मेकअप बिग्रियो है, मेकअप बिग्रियो है, मेकअप बिग्रियो है। यो ला गाजलै दलिएछ खै।
तल हेर्नु त, ईश्वर दुलाल जुन युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ, भ्लग हेर्न चाहनुहुन्छ, पूर्वका रमाइलो भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ उहाँको च्यानललाई आजै सब्सक्राइब गर्नुहोला।
हेलो गाइज, नमस्ते। आज पत्री बहुमुखी क्याम्पस अगाडि छु। आज मात्र होइन, कहिलेकाहीँ कलेज आउँछु। आज पनि त्यस्तै काम परेको थियो, कलेज आएको छु। बिहानै आएको कलेज चाहिँ अब अहिले चाहिँ ढिलो भइसकिसक्यो। मेरो डे फेरि सुरु हुँदैछ र भिडियो मार्फत चाहिँ अब सुरु हुँदैछ। साथीहरू पनि आइसक्नु भएको छ। हेलो होइन, के छ हौ, हाम्रो भ्लग छ होइन, यता हाम्रो एमसी हुनुहुन्छ होइन, हाम्रो कलेजको मोस्ट ह्यान्डसम बोय होइन, पपुलर बोय, ह्यान्डसम बोय।
ठिक छ।
यता अर्को हाम्रो भाइ छ। यहाँ अगाडि हामी चाहिँ दुर्गा आन्टीको पसलमा छौँ होइन। जब चाहिँ ट्याक्कसँगले हामी निस्क्यौँ, हाम्रो मिटिङ पनि सकिसक्यो।
हामी
अब दिदी र हाम्रो ज्ञानु कमरेड चाहिँ सङ्गठन विस्तारका लागि अघि बढ्नुहुन्छ, म केही कामका लागि।
म पनि हाइलाइट हुनुभयो, हाइलाइट। म पनि हाइलाइट हुनुभयो
होइन, लाइभै हो कि क्या हो?
ईश्वर भाइको च्यानलमा म पनि हाइलाइट हुनुभयो।
अनि हाम्रो दिदी, यो त चिनो पनि हो नि त दिदी, भोलि पर्सि दिदी माननीय भएपछि यसरी भिडियो खिचेको भनेर देखाउनु परेन।
सधैँ उता
अब चाहिँ म कार्यक्रममा जान्छु। आज चाहिँ भनेको प्याप्सनद्वारा आयोजित लोकनृत्य प्रतियोगिताको चाहिँ फाइनल भन्ने कुराहरू
ए साँच्चै आज हो, साँच्चै हो त कार्यक्रमको बारेमा।
मलाई इन्भिटेसन आएको थियो। अब चाहिँ भुपु सैनिकमा रे क्या दिदी त्यो कार्यक्रम चाहिँ।
ए
आज सकभर कार्यक्रमको रौनक होला। भित्तामा हेर्नु कति राम्रो आर्ट गरेको छ है भुपूले, यो चाहिँ एकदम राम्रो गर्यो क्या। यता पनि त्यस्तै प्लेन बनाएर यो एरिया पनि सब वाल गरेको एरियामा चाहिँ
धेरै राम्रो भइसक्यो हाम्रो पत्री, पहिलेभन्दा धेरै राम्रो छ।
नगरको चिनारी यस्तै तरिकाले होइन, जस्तै यहाँ यो छ होइन, यहाँ चाहिँ पर्यटकीय स्थलहरू होइन, अनि जस्तै शान्ति
पार्क बनाउनु पर्ने होला भनेर यहाँ त चाहिँ पार्क बनाउने बेला भयो।
यहाँ बोटानिकल पार्कको थिम अघि बढेको छ। हाम्रो नगर प्रमुख मोहन प्रसाद कुमाम्पोले बोटानिकल पार्कको लागि भनेर चाहिँ बोटानिकल पार्क यहाँनिर सञ्चालन गर्नुपर्छ भनेर एउटा भिजन अगाडि बढाउनु भएको छ। सकभर यो चाँडै नै सुरु हुन्छ। कार्यक्रमको तयारी हुँदै रहेछ। एक झमट मैले देखाएँ र अहिले एकछिनमा फेरि आउँछु म चाहिँ। अहिले म नगरपालिकातिर लाग्नु पर्यो।
स्वागतम गर्ने बेला
होइन, कार्यक्रम नै सुरु भएको रहेन रहेछ, भर्खर सुरु हुँदैछ। अब के चिर्नु अहिले नै त फेरि। दिदी, तर मलाई आइफोन चाहिँ चाहिने रहेछ क्या, एउटा गिफ्ट कहीँबाट।
युट्युब छ तर गिफ्ट म माननीय भएपछि दिउँला नि,
माननीय भएपछि त म त एकै रुपियाँ लिँदिनँ दिदी, केही गिफ्ट पनि लिँदिनँ दिदी, नभएको बेलामा चाहिँ म लिन्छु।
माननीय नभए पनि माननीय म के बनाउँछु त्यो स्यालेरी दिन्छु गिफ्ट होइन।
होइन, उहाँ चाहिँ माननीयको त्यहाँ
होइन भने म काम गर्छु। अब दिदीले अब काम गर्दैछ क्या भाइ, टक्क पैसा कमाएपछि टक्क भाइलाई एउटा आफू नदिए पनि एउटा होइन चिज पनि म दिइहाल्छु नि होइन।
दिदी के काम? आइफोन होइन, त्यो त म त चलाउँदिनँ।
किनभने अहिले त मै आफै सेल्फमा छु, त्यही भएर आफै अधीन गरिरहेको छु।
अब
पढाइले गर्दा काम गर्नु सकेको छैन।
अहिले हामी ठ्याक्कै कहाँ आइपुग्यौँ दिदी? यो चोकको नाम के अरे?
यो लम्बर चोक, यो लम्बर चोक हो।
यलम्बर चोक आइपुग्यौँ। यता पनि चटपटे पसल छ, देखाउन नमिल्ला, छोडिदिउँ।
हामी पहिले खाजा जाने ठाउँ हो क्या यो चाहिँ।
ए यो यहाँ दिदी, ए
खाजा यो खाजा ठाउँ हो। हामी यता खाजा जाने आउँथ्यौँ।
यो त भाँडाकुटी खेलेको ठाउँ हो नि दिदीहरूले
भाँडाकुटी त त्यति साह्रो अलिक खेलिएन होला हौ, तल तल आइन्छ।
बाल्यकालमा।
तर स्कुल जाने बाटो यो हो, स्कुल जाने बाटो यो। फेरि सुनखरी पढेको मैले बाल कक्षादेखि 9सम्म।
ए सुनाखरी पढ्नुभएको होइन दिदी?
अनि 68 सालमा यो 69 सालमा यो सुनाखरी छोडेर यहाँ एसएलसी दिएको मैले सुना पञ्चायतमा।
सुनाखरी मावि। सुनाखरीमा माविले पनि धेरै एकदम सफल नेतालाई जन्माइरहेको छ होइन, सक्रिय सक्रिय नेतालाई जन्माइरहेको छ होइन।
9सम्म पढ्यो, 9सम्म पढेको त्यहाँ।
नेता भन्दा पनि निता निता जस्तो आउँदो रहेछ क्या दिदी होइन। अब
निता हो नाम, सबले नेता भन्छ।
अनि के अरे ऊ हाम्रो अनुराज सेबीको चाहिँ केन्द्रीय सदस्यसँगै स्थायी कमिटी सदस्य पनि हुनुहुन्छ।
ठिक छ, दुई दुई पटक
सबको च्याखे लाग्यो भने त दिदी आइन्छ हौ, माननीय पड्काइन्छ, हानिदिने हो एक लट। म पनि यस्तो डायरी बोकेर दिदीको छेउमा स्वकीय सचिव भएर हिँड्छु नि।
समय होइन, समयको माग बढ्यो भने त्यो पनि हुनसक्छ होइन।
तर स्वकीय सचिव चाहिँ मलाई है दिदी
के छ सोके सके मैले मागिसकेँ।
ए स्वकीय सचिव फेरि आफू निकटको आफन्तलाई बनायो भन्ने हुन्छ नि त फेरि पछि।
होइन, आफू निकटको त त्यो त सोच्नै भएन नि।
हामी यताबाट जाने हो।
ए यताबाट जाने हो?
ए यता छ, ल ल भाइ भेटौँ, ल ल ल भाइ, ल ल भाइ ल।
ल म यतैबाट गएँ ल दिदी, ल ल बाई दिदी। र फाइनल्ली म चाहिँ यतिखेर हाम्रो प्यारो पत्रे सञ्चार नगरपालिका आइपुगेको छु। काका नमस्कार, नमस्कार है सबैजनालाई। मेरो ह्यान्डसम विष्णु दाजु हुनुहुन्छ,
नमस्कार भाइ।
यता हाम्रो सर हुनुहुन्छ, हामी सबैजना छौँ। र यतिखेर चाहिँ नगरपालिका आइपुगेको छु। उता हाम्रो दाजुको बर्थडे छ, दाजु ह्याप्पी बर्थडे। र एउटा जानकारीमूलक भिडियो पनि यो हो, एकदमै सुक्खा सुक्खा मौसम लागेको छ। म यहाँ भिडियो मार्फत दमकलको नम्बर पनि म समावेश गर्छु। पत्रे सञ्चार क्षेत्र र यस क्षेत्रले पाइक पर्ने ठाउँहरूमा चाहिँ दमकलको आवश्यकता पऱ्यो भने हजुरहरूले दमकललाई बोलाउन सक्नुहुन्छ। दमकलको सम्पर्क नम्बर चाहिँ 9765472233 रहेको छ। 9765472233 यो नम्बरलाई चाहिँ हजुरहरूले एकदमै सेभ गरेर राख्नु होला है त। अनि चाहिन्छ, यो पर्न सक्छ विपदहरू। सो अब सन्तोष दाईलाई भेट्न जाने म चाहिँ। दाजु नमस्कार है।
नमस्कार, दुई हात जोडेर।
ठ्याक्कै दाजुको कार्यालयमा आइपुगेँ म। ट्याक्कै हेर्नुहोस् ब्यानर,
कसलाई के को लागि हो यो चाहिँ फेरि?
यो भ्लग बन्दैछ दाजु हिजो आज, अनि त्यस्तो खाले हो।
ए त्यस्तो खालको हो?
अनि दाजुलाई चाहिँ मैले भेटिसकेको छु फाइनल्ली। अब मेरो दिन चाहिँ यसरी नै बितिरहेको छ।
ए
मैले my day राख्ने हो क्या यो सबै मेरो दिनहरू यसरी भनेर।
राम्रो।
ल गाइज, फाइनल्ली प्याब्सन लोक नृत्य प्रतियोगितामा आइपुगेको छ। नगरपालिकाबाट चाहिँ हामी सिधै आयौँ। मैले बाइक कुदाउनु पर्ने भएर मैले भिडियो बनाउन पाइनँ। कमरेडसँग नि भेट भइसकेको छ मेरो, एकदमै my dear comrade, dear comrade होइन। र मैले चाहिँ आज खाना खाएको छैन, बिहानदेखि नै घर जाने भन्ने कुरा थियो र खाना नखाएको, घर जान पाइएन होइन, घर जान अहिले पाइएन, दिउँसो मात्र पुग्ने भयो।
कार्यक्रम सक्यो खाना।
अब यहाँ खाजा दबाउने यहाँ भन्दा नि पर जाउँ होला हौ। के छ राजा? हेलो हेलो, एकदम ठिक छ यार।
सुरु भएको अब
होइन यो यसो भ्लग कार्यक्रम सुरु हुन लाग्यो होइन, अनि त्यो भएर नि
कति सुरु हुने हो?
11 11:30 बजीदेखि भनेको थियो, 12:30 बजी लगभग 1-2 नै बज्छ होला यो सुरु हुँदा।
3-4 बजी सकिरहेको छ होला भरे।
3-4 बजे 5 बजे यस्तै ढिलो गर भनेदेखि त यस्तै हो। मेरो दाजु के छ, आराम हुनुहुन्छ? के पाक्दैछ दाजु? भोक लाग्यो त मलाई हो। ल म बसेँ, अब म चाहिँ खाजा दबाउने हो। हाम्रो दाजुको पसल हो। नमस्कार, उधारो बन्द गरिएको छ, धन्यवाद। क्यान्टिन सञ्चालकको अनुमति बिना क्यान्टिनको कुनै पनि सामान आफै ननिकालिदिनु हुन अनुरोध गर्दछु। हाम्रो भुपु सैनिकको क्यान्टिन दाजुले बब्बाल पकाउँदै हुनुहुन्छ। म छिरै दाजु अनुमति लिएँ। ल मलाई नि भोक लागिरहेको छ दाजु, म के खानु भन्नु त? हो म सबै थोरै थोरै खान्छु नि त, मोमो पनि थोरै खान्छु, चाउमिन पनि थोरै, चना पनि थोरै। ल मिक्स।
थोरै थोरै
तपाईँ के खाने?
सबभन्दा स्पेसल चाहिँ हो र।
के खाने तपाईँ?
खै अब के खानु हौ, बस्नु न।
खाना खानुभयो कि छैन?
हजुर खाना खाइयो नि,
खाना खाएको कि छैन? ए त्यसो भए के खाने त? त्यसो भए तपाईँ एकछिनमा खानु।
आधी आधी खाऊँ न हामी, खाना नि आधी आधी खाऊँ न।
ए र यहाँ चाहिँ प्याजहरू होला। ए थुक्पा रहेछ, सरी, यो चाहिँ हाम्रो थुक्पाको सुप होइन दाजु? ए चिया, आहा ल चाउमिनी। ल दाजु मलाई पनि दिनु न त, भोक लाग्यो मलाई।
अब चाहिँ दाजु पनि आइसक्नु भएको छ, कमरेड यहाँ हुनुहुन्छ, दाजु यहाँ हुनुहुन्छ, म यहाँ छु। अब चिया पनि खान्छौँ, चाउमिन पनि खान्छौँ, चिया पनि खान्छौँ, चाउमिन पनि खान्छौँ, हामी मोमो पनि खान्छौँ।
अलिक अलिक माथि पार।
यहाँको परिकार जति सबै चाख्छौँ। यता हाम्रो सर हुनुहुन्छ, प्रिन्सिपल सर, भूपू सैनिकको, ह्यान्डसम हुनुहुन्छ सर पनि।
सैनिकको एक मात्र स्थायी सर।
ल है सर, सब्सक्राइब गरिदिनु पऱ्यो है युट्युबमा गएर ईश्वर दुलालमा ट्याक्क। हस्
फेरि उहाँको त फाइन लाग्छ नि, एउटाको 5वटा हुन्छ।
हस् सर। हाम्रो लोकनृत्य प्रतियोगिता चाहिँ अलिकति टाइम लाग्ने भएर हामी दाजुभाइ चाहिँ अब शनिचरीतर्फ प्रस्थान गर्दैछौँ। म कट्टु लगाएर खेलेको ठाउँतिर होइन। अब हामी निस्क्यौँ। र हामी त गर्मी भएको थियो, फेरि जाडो पो सुरु भइदियो त एकैचोटि चिसो हावाले भेटेपछि। र गाई जतिखेर चाहिँ शनिचरी आइपुगेको छौँ। यहाँ भाइ पनि छ पछाडि होइन। ट्याक्कसँगले महिला हिंसा विरुद्धको चाहिँ यो अभियान अन्तर्गत लैङ्गिक हिंसा अन्तर्गतको नाटक मञ्चन भइरहेको छ। यहाँ कलाकार बहिनी पनि जाँदै हुनुहुन्छ। हामी ठ्याक्कै शनिचरी चोकमा छौँ। हाम्रो शनिचरी चोक चाहिँ यस्तो भइसकेको छ है त। कमल दाजु नमस्कार है। नाटक नहेरौँ दाजु, भ्लग सुरु हुँदैछ है मेरो त। आराम छु दाजु एकदम। हिजो नाटक अघिल्लो भिडियोमा चाहिँ नाटक हेर्न सक्नुहुनेछ।
त्यही भएर सम्पूर्ण काम चाहिँ यही महिलाको लाइनबाट हुन्छ है त भन्नुभएको थियो।
र यस्तो हो गाइज, र नाटक चलिरहेछ। हाम्रो होइन भाइ पनि छ, अनि हाम्रो प्याराडाइज पब्लिक स्कुलको भाइ बहिनीहरू पनि हुनुहुन्छ, भागीरथ माइज पनि हुनुहुन्छ, मेरीगोल्डको पनि हुनुहुन्छ, सबैतिरको हुनुहुन्छ है। के कस्तो नाटक रे केटो यो? यो कस्तो
हजुर, सडक नाटक बब्बाल छ।
लैङ्गिक हिंसा विरुद्धको होइन?
होइन, बिहे पनि लागिरहेछ।
बिहे पनि लागेको आएछ मिलाएर बाउला यहाँ हाम्रो दाजु हुनुहुन्छ। अलिक यसो यसो गर्नुपर्छ दाजुलाई देखाउनु चाहिँ, यसो गर्दा म देखिन्छु, यसो गर्दा दाजु।
होइन, सम्पूर्ण काम हुने ठाउँ यही होइन।
एकदम बे पनि लागिरहेछ शनिचरीमा हाम्रो समिरा बहिनीको बे। ओहो ए होइन, जन्ती भाइ पो रहेछ, म त बब्ले भाइ भनेको त। सर
सक्नेले गर, नसके पर पर, मेरो पनि होइन र यो देश, मेरो पनि होइन र, मेरो पनि होइन र यो देश, मेरो पनि होइन र। बाटो बाटो मान्छेलाई त यो देश पनि सही हो, हामी जस्तो नागरिक त अनागरिक भइयो, कहिले होला भने जस्तो नयाँ नेपाल आउने, जे जे बानी जसो बानी देशकै माया लाउने, हामीलाई के को सुर्ता छ र, सक्नेले गर नसक्ने पर पर, मेरो पनि होइन र यो देश, मेरो पनि होइन र, मेरो पनि होइन र यो देश, मेरो पनि होइन।
मोडल मोडल हेलो, हाम्रो मोडल है राम्री।
सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु।
आफैले गरेको छैन फेरि अहिलेसम्म।
मलाई थाहा नै थिएन,
ल
आज म गरिदिन्छु।
ल, यो के हो भने नि खासमा चाहिँ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चल्दैछ नेपालमा। हो, त्यसकै लैङ्गिक हिंसा मध्येको चाहिँ छोरी चेलीहरू चाहिँ कसरी हिंसामा पर्छन् भन्ने विषयको नाटक हो होइन। भरे गएर कलाकारलाई पिजामा पनि पाइन्छ मजाले। र फेरि हामी चाहिँ नाटक छोडेर पत्रीतर्फ लाग्दैछौँ। मोहन सर आउँदै हुनुहुन्छ कारमा, मोहन सर चाहिँ कारमा आउँदै हुनुहुन्छ गर्दै हामी लाग्यौँ फेरि पत्रीतिर। यस गाइस, धुलोले मारो। अब चाहिँ दाजुभाइ आइपुगेको छौँ है कार्यक्रममा। ट्याक्क
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be.
लागि लायन्स क्लब अफ पथरी अध्यक्ष समिति अध्यक्ष दुर्गा म्यामलाई अनुरोध गर्न चाहन्छु। स्टेजमा रहनुभएका अतिथिज्यूहरूलाई स्टेजमै रहन समेत अनुरोध गर्दछु। अध्यक्षज्यूलाई पनि पुरस्कार वितरण कार्यालय एभरेस्ट इङ्ग्लिस स्कुलका जुनियर तर्फका भाइ बहिनीहरूलाई पुरस्कार ग्रहण गरिदिन हुनका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एभरेस्ट जुनियर
नाच्दै नाच्दै आउनुपर्छ, नाच्दै नाच्दै।
अगाडि पुरस्कार वितरण गर्नुहुने सरहरूलाई स्टेजमै रहिदिनु हुनका लागि अनुरोध गरेको छु।
रौ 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 न रौ न रौ, रुयो रुयो रुयो।
मैले
बहिनी खुसीले रुइरहेछ है, मेकअप जान्छ, नरौ है,
बोलाउँदै जान्छु, स्टेजमै रहनु हुन अनुरोध गर्दछु।
नरौ है, मेकअप बिग्रिन्छ नि, नरौ है, नरौ, मेकअप बिग्रिन्छ। कस्तो रोको, मेकअप बिग्रिन्छ।
जुनियर तर्फको दोस्रो पुरस्कार प्राप्त गर्न सफल dance group J8 Everest English School. Junior तर्फको प्रथम पुरस्कार फर्स्ट प्राइज हस्तान्तरण गरिदिनु हुनका लागि आजको कार्यक्रमको विशिष्ट अतिथिज्यूहरू प्रहरी नायब उपरीक्षक मोहन विक्रम दाहाल सर, शिक्षा शाखा
बुनु बुनु किन
अतिथिज्यूहरू स्टेजमै रहिरहनु भएको छ। अब म सिनियर तर्फको
मेकअप बिग्रिन्छ है, मेकअप बिग्रिन्छ है, रुनु हुँदैन है।
पुरस्कारको नतिजा घोषणा गर्न गइरहेको छु।
रुयो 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 रुयो, मेकअप बिग्रियो है, मेकअप बिग्रियो है, मेकअप बिग्रियो है। यो ला गाजलै दलिएछ खै, हो त बुनु, गाजल झरो सबै, नरौ न, नरौ न बाबा,
जुनियर तर्फको दोस्रो पुरस्कार प्राप्त गर्न सफल
गाजल झ।
डान्स ग्रुप रहेको छ। डान्स ग्रुप पुरस्कार हस्तान्तरण गर्नको लागि अतिथि प्यानलबाट म इलाका प्रहरी कार्यालय पथरीका प्रहरी निरीक्षक खगेन्द्र बस्नेत यक्तेन, खगेन्द्र यक्तेन लिम्बू सरलाई अनुरोध गर्दछु। र सिनियर तर्फको दोस्रो पुरस्कार प्राप्त गर्न सफल डान्स ग्रुप रहेको छ डान्स ग्रुप S4। Senior तर्फको दोस्रो पुरस्कार प्राप्त गर्न सफल एभरेस्ट इङ्ग्लिस स्कुल। सबै अतिथिज्यूहरूलाई फोटोमा आउने गरी फ्रेम मिलाएर फोटो खिचिदिन म अनुरोध गर्दछु। सिनियर डान्स ग्रुप तर्फको फर्स्ट प्राइज अनाउन्स गर्न गइरहेको छु। सिनियर तर्फको फर्स्ट प्राइज प्राप्त गर्न सफल डान्स ग्रुप रहेको छ डान्स ग्रुप S4।
1 Red Star English School. Trophy प्रमाणपत्र हस्तान्तरणका लागि अतिथिज्यूहरूलाई अनुरोध गर्दछु। ट्रफी हस्तान्तरणका लागि म हाम्रो कार्यक्रमका सभाध्यक्षज्यूलाई अनुरोध गर्दछु ट्रफी हस्तान्तरणका लागि। S1 dance group S1 Red Star
ला मेकअप बगाए बहिनी, मेकअप बगायो।
सिनियरतर्फको प्रथम पुरस्कार प्राप्त गर्न सफल dance group S1 Red Star English boarding school.
बधाई छ है, हाँस्ने रुन नपाइ है, हाँस्ने पनि रुने पनि रे, हाँस्ने पनि रुने पनि हो।
सम्पूर्ण विजयी हुने
लु एकचोटि हाँसेर रुनु त फेरि, हाँसेको हेर न फेरि त्यहाँ
जिल्ला छनौटमा जिल्ला प्रतियोगितामा सहभागी हुन सफल हुनुहुने जुनियरतर्फ भूपु सैनिक एभरेस्ट, त्यसै गरी ग्रेट ग्रेस इङ्ग्लिस स्कुल र सिनियरतर्फ एभरेस्ट र रेड स्टार इङ्ग्लिस स्कुलका सम्पूर्ण सहभागी भाइ बहिनीहरूलाई हार्दिक बधाईमा सहभागी भएर सबै विद्यालय सहभागी हुनुहुने सबै विद्यालयका सहभागी भाइ बहिनीहरूलाई समेत हार्दिक बधाई भन्न चाहन्छु।
खोकिनै चलो। राजु सर यता हेर्नु, ओ राजु सर कता हेर्नु रे?
तल हेर्नु त, ईश्वर दुलाल जुन युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ, भ्लग हेर्न चाहनुहुन्छ, पूर्वका रमाइलो भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ उहाँको च्यानललाई आजै सब्सक्राइब गर्नुहोला।